आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो हो सिरानचोक गाउँपालिका वार्ड नम्बर 7 मा बस्नुहुने दलबहादुर बि को घर, जहाँ कि 2072 साल वैशाख 12 गते को भुइँचालो जानुभन्दा अगाडि उहाँले सानो एउटा घर बनाउनु भएको थियो। तर पनि त्यो घर भत्किए पश्चात उहाँले आफ्नो एउटा सानो कटेज बनाएर आफ्नो परिवारलाई यसरी जीविकोपार्जन गरिराख्नु भएको छ। आफ्नो परिवारलाई यही कटेजमा राख्नु भएको छ। उहाँको 3 छोरा अनि 3 छोरी हुनुहुन्छ। उहाँ अलि बोल्न खोज्नुहुन्छ दलबहादुर बि, तर उहाँ त्यति बोल्न सक्नुहुन्न। उहाँको श्रीमती अलि अचेत अवस्थामा हुनुहुन्छ। उहाँ कहिलेकाहीँ बरबराउने पनि गर्नुहुन्छ। उहाँको माइन्ड त्यति फ्रेस छैन र यो बच्चाहरूको धेरै बिचल्ली भएको हामी देख्दछौँ। 2072 साल वैशाख 12 गतेको भूकम्प भन्दा अगाडि उहाँले बनाउनु भएको घर भत्किए पश्चात उहाँको कुनै पनि जग्गा नभएको कारण अनि उहाँको कुनै पनि घर बनाउने आर्थिक रुपियाँ पैसाहरू पनि नभएको कारण उहाँले सामान्य रूपमा यसरी सानो एउटा कटेज बनाएर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। उहाँले मेलापातमा गएर केही रुपियाँ पैसाहरू कमाएर अनि आफ्नो बालबच्चाहरू पाल्ने, पालन पोषण गर्ने काम गर्दै हुनुहुन्थ्यो। अहिले उहाँ बुढा पनि हुनुभयो। उहाँको हात खुट्टाहरू त्यति हिँड्न सक्नुहुन्न, उहाँ त्यति काम पनि गर्न सक्नुहुन्न, उहाँ गरिब हुनुहुन्छ। अनि यहाँ देख्नुहुन्छ बच्चाहरू, उहाँको यो कटेजभित्र उहाँहरू यसरी सुत्नुहुन्छ। यहाँ बच्चाहरू हुनुहुन्छ। उता उहाँको यो बस्ने ठाउँ, सुत्ने ठाउँ, यतापट्टि एउटा छुट्टै सानो कोठा बनाउनु भएको छ। यो सानो कटेजमा चाहिँ उहाँको बच्चाहरू, यो पढ्ने बच्चाहरू सुत्नुहुन्छ। यो पढ्ने बच्चाहरू सुत्ने ठाउँ अति नै चिसो छ। बर्खा मासको समयमा पानी परिराखेको हुन्छ। बस्ने घर, बस्ने ओत लाग्ने ठाउँ त्यति राम्रो छैन। खानेकुराहरू पनि धेरै कठिन छ यो परिवारलाई। यो चाहिँ दलबहादुर बि को घर अनि उहाँको परिवार। अनि आज म तपाईहरुको बीचमा यसरी उपस्थित भएको छु। तपाईहरुले देख्न सक्नुहुन्छ बालबच्चाका साथमा दुईजना हुनुहुन्छ। उहाँहरूको अवस्था धेरै नाजुक छ। आदरणीय मित्रहरू, धेरै गम्भीर अवस्थामा देखिनुहुन्छ। उहाँहरूको खाना लाउनलाई धेरै कष्ट, अनि उहाँ बुढा पनि भइसक्नुभयो, काम गर्न पनि त्यति सक्नुहुन्न, बोल्न पनि त्यति सक्नुहुन्न। त्यसै कारणले यो बच्चाहरूको भविष्यको लागि, पठन पाठनको लागि पनि दाजुभाइ दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा हुनुहुने सम्पूर्ण मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छौँ, यदि कोही कसैले साथ दिएर पढ्नको लागि, बस्नको लागि या त कुनै राहतको लागि सहायता गर्न चाहनुहुन्छ भने यो परिवारलाई सहायता गर्नुभयो भने साँच्चै नै ठुलो धर्म हुनेछ, किनकि सेवा नै धर्म हो।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।